डिस्क्वालिफिकेसन हेर्दै थियौँ हामी, अनि हामीले एउटा फर्मुला बनाएको थियौँ, होइन? अब कसैले पनि म संविधान अलिअलि हेरेको मान्छेलाई यो थाहा छँदैछ। Convicted by court of criminal offence involving moral turpitude, यो कन्स्टिट्युसनको आर्टिकल 87मा अथवा qualification of member of federal पार्लियामेन्टको लागि लेखिदिएको छ, होइन? जस्तो नेपाली सिटिजन, 25 वर्ष फर हाउस अफ रिप्रेजेन्टेटिभ, त्यस्तैमा लेखिदिएको छ है। हाम्रो फर्मुला चाहिँ के हो भन्दाखेरि पिबी भनेको लिड, लिड चाहिँ बिआइसिसी हलमा कसैले फालिदियो अनि डिस्क्वालिफाइड भयो है त। अब यहाँ हेर्ने हो भने पी भनेको के हो? पोलिटिकल पार्टी, पोलिटिकल पार्टीको मेम्बर अथवा अफिसियल हुनु भएन यो। ल पी है, खै लेख्दैन त, ल पी। त्यसपछि अर्को बी, यो बी भनेको के हो भन्दाखेरि ब्ल्याक लिस्टेड है, काले काले ब्ल्याक। पोलिटिकलमा राजनीति गर्ने मान्छेको मन कस्तो हुन्छ त? हेर्दाखेरि बाहिरबाट चाहिँ सेतो सेतो हुन्छ, तर भित्रबाट कालो हुन्छ नि त, मनै कालो हुन्छ क्या, ठग्नलाई आउँछ नि त धेरै जस्तो, त्यही भएर पिबी है। अर्को फेरि पी नै आउँछ है, पिबिपी। यो पी चाहिँ दुईवटा हो। यो के हो? पी भनेको चाहिँ 5 है, 5 अथवा 5, 5%भन्दा बढी सेयर्स अथवा भोटिङ राइट हुनु भएन कमर्सियल ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा। अर्को बीबाट bankrupt, rendered bankrupt for being unable to pay debts to creditors भनेर है त। भनेपछि यो ब्याङ्क्रप्ट बी। त्यसपछि I, I भनेको इन्सेन, इन्सेन भनेको दिमागी हालत ठिक नभएको है। अर्को सिसी हो, यो सी एउटा सी भनेको currently engaged in commercial banks and financial institution होइन, ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा काम गरेको सिइओ त झन् हुँदै मिलेन है। सिइओ पहिला थियो भने मिल्छ, तर करेन्ट छ भने चाहिँ मिल्दैन। अर्को convicted by court of criminal offence involving moral turpitude, यो त आर्टिकल 87बाट आइसक्यो हामीलाई कन्स्टिट्युसनबाट। यसरी हामीले याद राख्न सक्यौँ। के कसरी याद राख्ने रे भन्दाखेरि यो बिआइसिसी हल जुन थियो त्यो बानेश्वरमा भएको, त्यहाँ गएर कसैले लिड फालिदियो रे होइन, अश्रु ग्यासहरू के के फालिरहेको हुन्छ नि त्यतातिर, हो अश्रु ग्यासको ठाउँमा लिड फालिदियो रे, अनि लिडको फर्मुला हो पिबी। यसरी हामीले याद राख्यौँ। हस्, thank you.